आज फागुन 11 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। दुई दिनदेखि ठुलो अङ्कले घटेको बजार आज भने घट्ने क्रममा केही रोकिएको छ। करिब 2 अङ्कले बढेर नेप्से इन्डेक्स 2617 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 13 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ। क्यान्डलको साइज एकदम सानो छ र कारोबार रकम पनि पछिल्लो केही समय यताकै एकदम न्यून छ। जम्मा 5 अर्ब हाराहारीको मात्र कारोबार भएको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै थोरै हो र आजको मार्केट चाहिँ साइडवेज छ। साइडवेज मार्केटमा र घट्दो क्रममा खास कारोबार रकम चाहिँ कम नै आउने गर्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा चाहिँ केही माथितिर चाहिँ राइज गरेको थियो र माथि गएर चाहिँ सुरुवाती चरणमा जुन टप लाग्यो त्यो नै डे हाई भएको देखिन्छ। त्यसपछि बजार केही तल आयो, फेरि दोहोऱ्याएर माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ फेरि बजार घट्दै घट्दै इभन हिजोको लो भन्दा पनि केही तल चाहिँ आएको थियो र तलबाट केही पनि सुधार भएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा मार्केटको अहिलेको अवस्था चाहिँ साइडवेज हो भन्ने देखिन्छ। तर ट्रेन्ड के छ भनेर हेर्छ भने अहिलेसम्मको ट्रेन्ड हेर्दा चाहिँ मार्केट स्टिल माथिबाट तल घट्दो क्रममा मार्केट डाउन कन्टिन्यू गरिरहेको एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। तर यसमा चाहिँ अलिकति मोमेन्टम लुज भएको जस्तो चाहिँ देखिन्छ, किनभने एक लेभलमा बजार घटिसकेपछि चाहिँ अहिले बजार चाहिँ एउटै रेन्जमा चाहिँ साइडवेज बसिरहेको जस्तो चाहिँ देखिएको छ। So overall structure down side market घट्दो क्रममा रहेको देखिन्छ, तर डाउन साइडमा चाहिँ मोमेन्टम लुज भएको कुरा चाहिँ लोवर टाइम फ्रेममा एउटै लेभलमा चार्टहरू देखिएको छ। एउटै लेभलमा क्यान्डल्सहरू बसेको हुनाले चाहिँ मोमेन्टम लुज गरेको र मोमेन्टम लुज गरेको हुनाले कतै एउटा सामान्य भए पनि मार्केटले एउटा चाहिँ माथितिरको पुलब्याक मुभ चाहिँ दिन्छ कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ, तर यसको इन्डिकेसन चाहिँ देखिँदैन। र यदि 15 मिनट्स टाइम फ्रेममा जान्छ भने 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ लोवर लो खोजी गर्दै बजार तलतिर गइरहेको अवस्था चाहिँ देखिएको छ र मार्केट स्ट्रक्चर बियरिस भएको हुनाले बजार चाहिँ तलतिर जानुलाई चाहिँ हामीले नर्मल रूपमा लिन सक्छौँ। अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल लोवर लो खोजी गर्दै बजार गइरहेको चाहिँ देखिन्छ। तर अहिलेको प्याटर्न चाहिँ कस्तो छ भने एक लेभलमा बजार घटिसकेपछि चाहिँ तल्लो लेभलमा मार्केट चाहिँ साइडवेज बसिरहेको छ। हुन चाहिँ लोवर लो अझै पनि फर्मेसन भइसकेको छैन, लोवर लोको खोजीमै छ, तर बजार चाहिँ यो लेभलमा कतै लोवर लो बनाएर चाहिँ एक लेभलमा पुलब्याक जान खोजेको हो कि भन्ने टाइपको चाहिँ देखिन्छ। माथिबाट इम्पल्सिभ डाउन मुभ छ, जसले गर्दा केही रिकभरको लागि अथवा केही पुलब्याकको लागि चाहिँ मार्केट जान खोजेको हो कि र केही पुलब्याक पछि चाहिँ बजार तलतिर जान सक्ने एनालाइसिस चाहिँ हामीले नर्मल्ली लिन सक्छौँ। सो अहिले बजार घट्दो क्रममा छ। मार्केटले डाउन साइडको मोमेन्टम अलिकति लुज गरेको जस्तो देखिएको हुनाले एक लेभलमा घटिसकेपछि केही साइडवेज बसेको हुनाले केही पुलब्याक दिएर मात्र अरू फर्दर घट्छ कि भन्ने हिसाबमा चाहिँ यो मार्केटलाई लिन सकिन्छ। र अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा अहिले मार्केटको मुभ चाहिँ एउटा करेक्सनको फेजमा छ। सधैँ नै सेयर गरेको कुरा मार्केट माथिबाट तल चाहिँ एउटा घट्दो क्रममा रहेको चाहिँ देखिन्छ र तल आउने क्रममा अहिले बजार चाहिँ एक प्रकारको डिमान्ड लेभलमा चाहिँ आइपुगेको छ र यो जुन डिमान्ड लेभल रहेको छ यो एउटा राम्रो र इफेक्टिभ डिमान्ड लेभल नै हो। त्यही भएर यो लेभलमा चाहिँ केही क्यान्डल्सहरू फर्मेसन भइरहेको चाहिँ देख्न सकिन्छ। मैले माथिबाट तल आउँदैदेखि नै 2600देखि 2620को लेभलमा चाहिँ एउटा डिमान्ड जुन रहेको छ यो लेभलबाट चाहिँ मार्केटले केही मुभ दिन सक्छ भन्ने कुरा चाहिँ अगाडिदेखि नै सेयर गर्दै आएको कुरा हो। एक लेभल बजार घट्यो, एउटा पुलब्याक दिँदै थियो, फेरि बजार तल आउने क्रममा यो लेभलमा चाहिँ आउँछ भन्ने कुरा थियो। अहिले यो लेभलमा चाहिँ मार्केट आएको छ र केही क्यान्डल्सहरू चाहिँ यही जोनमा चाहिँ बनेको देखिन्छ। सो यसको इफेक्टले केही बजार चाहिँ माथितिर जानुपर्ने देखिन्छ, तर केही माथि यदि बजार गइहाल्यो भने पनि यो जुन फल छ यो फलको नेचर हेर्दा चाहिँ फेरि पनि बजार घटेर तलतिर आउन सक्ने पोटेन्सियल चाहिँ रहन्छ कि भन्ने हिसाबले यो फलको नेचर हेर्दा चाहिँ त्यो टाइपले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले मार्केट चाहिँ एउटा डिमान्ड लेभलमा रहेको हुनाले बजारको माथितिर जान सक्ने चान्सेस चाहिँ रह्यो। तर यसमा हामीले हेर्नु पर्दाखेरि मार्केटमा चाहिँ एउटा रियाक्टिभ मुभ मात्र माथितिर जान सक्ने चान्सेस भएको हुनाले भेरी सर्ट टर्म ट्रेडरको लागि चाहिँ अझै पनि बाइङ इन्भाइरोमेन्ट चाहिँ बनिसकेको छैन कि ट्रेडिङ सेटअप चाहिँ बनिसकेको छैन कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलको इफेक्टले बजार केही थोरै तल गए पनि खासै तल जान सकेन, केही माथि चाहिँ जाने प्रयास गरेको थियो, तर माथिबाट पनि रिजेक्सन भएर चाहिँ तल नै आएर बन्द भएको छ। ओभरअलमा आजको क्यान्डलले चाहिँ एउटा बेस तयार गरेको जस्तो चाहिँ देखिएको छ। हिजो र अस्ति एकदम तेज घटेको हुनाले बजार केही साइडवेज बसेको हुन सक्ने रूपमा पनि लिन सकिन्छ र बजार चाहिँ एकहोरो घट्ने भन्ने हुँदैन। मार्केट माथिबाट तल यहाँ यसरी फल भइसकेपछि चाहिँ एउटा सामान्य केही नर्मल पुल ब्याक चाहिँ दिएर फेरि फर्दर ड्रप हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले यो सानो एउटा चाहिँ माइनर अपस्विङ जाने सक्ने पोसिबिलिटी रहेको चाहिँ आजको क्यान्डलले इन्डिकेट गर्छ। सो आजको candle a type of reversal candle चाहिँ हो, तर फर्स्ट क्यान्डलमा नै माथिबाट चाहिँ रिजेक्सन देखिएको हुनाले त्यति स्ट्रङ चाहिँ छैन कि यसको इफेक्ट चाहिँ त्यति धेरै आउँदैन कि भन्ने हिसाबले पनि लिन सकिन्छ। अर्को कुरा भनेको सामान्य रूपमा दुई दिन चाहिँ तेज घटाएपछि आजको क्यान्डललाई चाहिँ नर्मल्ली पनि लिन सकिन्छ। सो ओभरअलमा चाहिँ बजार स्टिल करेक्सनको फेजमै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ खासै त्यस्तो स्ट्रङ इन्डिकेसन चाहिँ छैन कि भन्ने हिसाबले लिन सकिन्छ। र तल आउने क्रममा 2560देखि 2580को लेभल चाहिँ एउटा डिमान्ड लेभल रहन सक्छ। सो यो लेभलबाट चाहिँ मार्केटले एउटा केही मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने हिसाबले लिन सकिन्छ। सो अहिलेसम्मको लागि भेरी सर्ट टर्म ट्रेडरलाई चाहिँ अझै पनि सेटअप चाहिँ बनिसकेको छैन कि भन्ने हिसाबमा लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भएको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि यदि हजुरले टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो ओपिनियनहरू टिकटक र फेसबुक पेज मार्फत सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।